यहाँहरू सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरलाई धन्यवाद भएको जसले तपाईँ नि मलाई 2026मा प्रवेश गर्नमा सहायता गर्नुभएको छ अनि जसको अनुग्रहले तपाईँ नि म अघि बढ्न सकिरहेका छौँ। उनै परमेश्वरलाई आदर र महिमा दिँदै हामी सानो वचनलाई हेर्न गइरहेका छौँ। र आजको विषयवस्तु चाहिँ छ, परमेश्वरको भयले हामीलाई पवित्र जीवन जिउनमा सहायता पुर्याउँछ या डोर्याउँछ। के तपाईँ नि म परमेश्वरको डर मान्छौँ? धेरैचोटि हामी परमेश्वरको डर यस कारण मान्छौँ कि उहाँले हामीलाई दण्ड दिनुहुन्छ, उहाँले हामीलाई पनिसमेन्ट, उहाँले हामीलाई सहायता गर्नुहुन्न या आशिष दिनुहुन्न। त्यस कारण हामीले परमेश्वरको डर मान्नुपर्छ। हामी चर्च गएनौँ भनेदेखि, प्रार्थना गरेनौँ भनेदेखि, सङ्गति गएनौँ भने सायद परमेश्वरले मलाई आशिष पो दिनुहुन्न कि भनेर हामी धेरैचोटि डराउँछौँ। अनि हामी परमेश्वरलाई त्यो प्रकारले एकदमै डरलाग्दो परमेश्वरको रूपमा हामी चिनिराखेका हुन्छौँ। आज हामी केही वचनबाट हेर्न गइरहेका छौँ। हामी उत्पत्ति 49 अध्यायको जब हामी 9 र 10 पदमा पढ्दछौँ, यस्तो लेखिएको छ, यस घरमा मभन्दा ठुलो कोही छैन। उहाँले तपाईँ सबै कुरा मलाई दिनुभएको छ, किनकि तपाईँ उहाँको पति हुनुहुन्छ। अब यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्ध मैले पाप गर्नु? अनि तिनले दिनदिन युसुफसँग कुरा गरे तापनि तिनीसँग सुत्न अथवा तिनीसँग बस्न युसुफ मानेनन्। हामी देख्दछौँ कि युसुफको बारेमा, युसुफलाई दाजुभाइले बेचिसकेपछि ऊ पोतिफरको घरमा एउटा नोकरको रूपमा र दासको रूपमा बस्न पुगेको छ। युसुफ सुन्दर छ, युसुफ जवान छ अनि एकदम विश्वासयोग्य मान्छे छ। तर युसुफसँग परमेश्वर भएको कारणले गर्दाखेरि पोतिफरको घरमा पनि ठुलो उन्नतिले आएको हामी देख्दछौँ। अनि पोतिफरले चाहिँ युसुफलाई उसको घरको सबै जिम्मेदारी दिएको कुरा हामी पाउँदछौँ। युसुफ आकर्षक, एकदमै जवान अनि सुन्दर भएको कारणले गर्दाखेरि पोतिफरको श्रीमतीले चाहिँ ऊमाथि नराम्रो नजर लगाएको कुरा हामी पाउँदछौँ। अनि बादमा गएर पोतिफरको श्रीमतीले चाहिँ युसुफलाई घरिघरि शारीरिक सम्बन्ध बनाउनको लागि आग्रह गरेको कुरो, जबरजस्ती गरेको कुरा हामी पाउँदछौँ। अनि त्यो बिचमा जब पोतिफर घरदेखि टाढो हुन्छ, त्यसको मौका छोपेर चाहिँ पोतिफरको श्रीमतीले चाहिँ युसुफसँग घरि पनि घरि पनि सम्बन्ध बनाउनको लागि दबाव दिएको कुरा हामी पाउँदछौँ। र त्यो बिचमा कोही पनि नहुँदा पनि, कसैले नदेख्दा पनि युसुफले चाहिँ यस्तो प्रकारले जवाब दिएको छ कि यस्तो घृणित काम गरेर, दुष्ट काम गरेर चाहिँ म परमेश्वरको विरुद्धमा चाहिँ म कसरी पाप गर्नु है। कति मजाको कुरा छ। युसुफको डर, परमेश्वरप्रतिको भय उसलाई पवित्र जीवन जिउनमा सहायता पुर्याएको छ, जबकि परिस्थितिले चाहिँ सबै कुराहरूलाई पाप गर्नमा उत्साहित गरेको कुरा हामी पाउँदछौँ। युसुफले चाहिँ परमेश्वरलाई प्रेमको कारणले गर्दा, युसुफको डर चाहिँ परमेश्वरले मलाई दण्ड दिन्छ भन्दा पनि उसले चाहिँ परमेश्वरलाई प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ मेरो कार्यले गर्दाखेरि, मैले गरेको कुराले चाहिँ परमेश्वर अनादर हुन्छ, उहाँलाई चोट पुर्याउँछ अनि यसले चाहिँ परमेश्वरलाई चाहिँ दुखी तुल्याउँछ भन्ने मनसायले, त्यो प्रेमले, त्यो मायाले चाहिँ उसले त्यो घृणित कार्यलाई चाहिँ गर्नको लागि इन्कार गरेको हामी कुरा पाउँदछौँ। परमेश्वरको डर भन्दै गर्दा, परमेश्वरको भय भन्दा चाहिँ यो चाहिँ परमेश्वरप्रतिको आदर, उहाँप्रतिको प्रेम अनि उहाँप्रतिको भक्ति र उहाँको पवित्रताको जीवन र उहाँको आज्ञाकारिताको जीवन बढी रूपमा हामी देख्न सक्दछौँ। युसुफले प्रभुको भय मानेको कारणले गर्दा, उसले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई सिरोपर गरेको कारणले गर्दा, परमेश्वरलाई मान अनि सम्मान गरेको कारणले गर्दा उसको अगाडि पाप आउँदै गर्दाखेरि, उसको जीवनमा पाप गर्नको लागि परीक्षा आउँदै गर्दा पनि ती कुरालाई इन्कार गरेर चाहिँ परमेश्वरलाई उसले रोजेको कुरा हामी पाउँदछौँ। प्रियहरू, जबसम्म परमेश्वरको भय हाम्रो हृदयमा हुँदैन, जब परमेश्वरलाई हामी प्रेम गर्दैनौँ, उहाँलाई हामी आदर गर्दैनौँ, उहाँलाई मान गर्दैनौँ, हामीले गरेका देखावटी जीवनहरूले कहिले पनि परमेश्वरलाई पवित्र जीवनलाई हाम्रो जीवनमा देखा पर्नमा सहायता मिल्दैन। यदि हामी पवित्र जीवन जिउन चाहन्छौँ भनेदेखि, हामीले पवित्र जीवनको चाहना गर्छौँ भनेदेखि चाहिँ हामीले परमेश्वरलाई डर मान्नु जरुरी छ, परमेश्वरलाई प्रेम गर्नु जरुरी छ, परमेश्वरलाई आदर गर्नु जरुरी छ, परमेश्वरलाई को आज्ञाहरू मान्न जरुरी छ। जब हामी परमेश्वरको डर हाम्रो हृदयमा राख्छौँ नि, तब चाहिँ हाम्रो जीवनमा पवित्र जीवनहरू जिउन थाल्दछ। हाम्रो चालचलन, हाम्रो हेराइ, हाम्रो बोलाइ, हाम्रो सोचाइ सबैबाट चाहिँ पवित्रता बगेर निक्लन्दछ। दुःख लाग्दो कुरो के छ भने धेरैचोटि हामी परमेश्वरको डर मान्दैनौँ, हामी सङ्गति जान्छौँ, हामीले थुप्रो इन्फर्मेसन हाम्रो हृदयमा छ, थुप्रो कुरो जानेका छौँ, सिकेका छौँ, तर परमेश्वरको भय, उहाँप्रतिको प्रेम र आदर हाम्रो हृदय नभएको कारणले गर्दा आज दुष्ट काम हाम्रो जीवनमा हामी गरिराखेका छौँ। सम्झौताको जीवन हामी जिरहेका छौँ। परमेश्वरको दृष्टिमा जे खराब छ आज ती कुरा गरिरहेका छौँ, किनभनेदेखि हाम्रो जीवनबाट परमेश्वरको भय हराइराखेको छ। र आजको यो वचनबाट म यो उत्साह गर्न चाहन्छु, हाम्रो हृदयमा परमेश्वरप्रतिको भय राखौँ, उहाँलाई प्रेम गरौँ, आदर गरौँ, उहाँको वचनलाई मनन गरौँ, पालन गरौँ। यसले हाम्रो जीवनमा पवित्र जीवनलाई जन्मनमा अनि डोर्याउनमा सहायता पुर्याउँदछ। हस् त, परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिउन्। जय मसीह की।